कान्छी महारानी दिया मास्के, दरबारका मुख्य सचिव विकी अग्रवाल, मुख्य सचिवकी रिमोट कन्ट्रोल श्रद्धा प्रसाई र यी दरबारका पुराना तथा नयाँ भारदारहरू, साथै यो दरबारको तेस्रो बैठकलाई जनतामाझ पुर्याउनका लागि यसको लोकप्रियता, यसको चर्चालाई माया गरेर यहाँ उपस्थित आउनुभएका, रहनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई नमस्कार भन्न चाहन्छु। जिन्दगी, समाज र समय अब लामो बोल्नेको होइन, जसले छोटो बोल्छ त्यसले चुनाव जित्छ, जिन्दगीमा पनि, दरबारमा पनि र चुनावमा पनि। यो बडा महारानीको डायलग होइन। विकी अग्रवाल, हामी सपना देख्थ्यौँ कि यस्ता भव्य सो गर्न पाइयोस्, यस्ता रियालिटी सोहरू जहाँ नयाँ नयाँ प्रतिभाहरू उत्पादन हुन्, हामीले कल्पना गरेको, कल्पना मात्रै गऱ्यौँ। तर यी नयाँ नयाँ कमेडी सो सफल हुँदै जाँदा मलाई के अर्थमा खुसी लाग्छ भने सपना देख्नुपर्छ र ती सपना आफूले पुरा गर्न सकिएन भने पनि अस्तित्वले ती महान मान्छेहरू उत्पादन गर्छ। विकी अग्रवालहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। मेरो भन्नु यति नै हो। कमेडी दरबारको बारेमा आज कार्यक्रम छ, पत्रकार सम्मेलनमा तपाईँहरू आइदिनु भएको छ र आजको हेडलाइन चाहिँ कमेडी दरबार नै भइदियो भने हामी खुसी हुन्छौँ। अनि कलाकारलाई यसो अन्टसन्ट घुमाएर हेडलाइन नमिलाइकन भोलि दरबारमा बरु भाइरल कन्टेन्ट भोलि छुट्याइदिउँला, यो अनुरोध गर्न चाहन्छु। र हामीलाई कमेडी दरबारका भाइ भारदारहरूलाई पनि धन्यवाद छ, बधाई छ। नयाँ नयाँ माल लिएर पक्कै आउनुहुन्छ। मलाई लाग्छ अबको सिजन 3मा उही गौरी मल्लको कमेन्ट, मनोज गरुलको केस र सजिनाको ड्रेसभन्दा हामी माथि उठ्नेछौँ। र यो कार्यक्रम सधैँभन्दा फरक हुन्छ। फरक यो अर्थमा कि अब हामी उही हाम्रा वरिपरिका गेस्टलाई अथवा जजलाई रोस्ट मात्रै गर्दैनौँ। हामी अब विश्व सानो बस्ती भइसक्यो प्रविधिको सूचनाको माध्यमले। हामी देश र विदेशभरिका कन्टेन्टहरू पनि हाम्रो यो सिजनमा प्रस्तुत गर्नेछौँ भन्ने मलाई लाग्छ। बोलाएकै आज मात्रै के भइरहेछ भित्र थाहा छैन। धेरै धेरै धन्यवाद पुनः एकपटक पत्रकार साथीहरू, जसले यो कार्यक्रमलाई माया गरेर हामीलाई हौसला दिएर विश्व रोइरहेको बेला, आर्थिक मन्दीले, हिंसाले, अभावले, बेरोजगारीले रोइरहेको बेला हँसाउनका लागि जनताले नेपालमा एउटा नयाँ सरकार दिएका छन् र जनताको मन हँसाउनका लागि कमेडी दरबार दिएका छन्। Thank you.